Hey everyone, नमस्ते to my YouTube channel. Friends, मैले हजुरहरूलाई मेन्स्ट्रुअल कपको बारेमा मैले पहिला पनि हजुरलाई भनिसकेँ। अब यसको फोल्ड गर्ने तरिकाहरू हैन, how to use भनेर सबै मैले देखाइसकेँ। आज म हजुरहरूलाई मेन्स्ट्रुअल कप कसरी हाइजिन गर्न सकिन्छ भनेर सिकाउँदैछु र let's try कसरी हाइजिन हुन्छ यसलाई म हजुरहरूलाई सिकाउँदैछु। फ्रेन्ड्स, यो चाहिँ मैले एउटा पुरानो भाँडा लिएको छु जुन किचनमा युज नहुने फ्याल्ने भाँडाहरूलाई मैले चाहिँ वास गरेर यो मेन्स्ट्रुअल कपको लागि नै भनेर यसलाई बनाएको छु मैले। सो यसमा चाहिँ मैले चाहिँ मिनरलाइज वाटर हालेको छु। अब ट्याप वाटर हाल्दा पनि हुन्छ, तर ट्याप वाटर अलिक मलाई सेफ लागेन किनभने बोरिङ गरेको पानीहरू हुन्छ हैन, कति ठाउँ पानी राम्रो हुन्छ कति नराम्रो हुन्छ। सो मैले चाहिँ यो मिनरलाइज वाटरै राखेको छु। अब यो बोइल भयो फ्रेन्ड्स। अब यो म इन्सर्ट गर्दैछु मेन्स्ट्रुअल कप। यसलाई टाइम टु टाइम अलिअलि यसरी चेन्ज गरिदिनुहोस् अगाडि पछाडि। अब यो चाहिँ बोइलिङ प्रोसेस चाहिँ कसैले 3 मिनट टु 5 मिनट गर्नुहुन्छ, कसैले 5 टु 10 मिनट गर्नुहुन्छ। यो चाहिँ आफआफ्नो मेन्स्ट्रुअल कपको अब रबरको क्यापासिटी भनौँ न, सिलिकनको क्यापासिटी, क्वालिटी त्यो हेरेर हुन्छ है। म चाहिँ युजली 5 टु 10 मिनट जति गर्छु। यो आफ्टर 10 मिनट्स बोइलिङ भयो। अब यो मेरो लागि चाहिँ स्टरलाइजेसन ठिक्क भयो अब है। यो बोइलिङ 10 मिनट भयो। अब म ग्यास अफ गर्दैछु। सबै पानी, यसको पानी सबै रिमुभ गर्नुहोस्, यसरी छाड्नुहोस् र यसलाई एकैछिन यो क्लिन ग्यासको एरियामा राखिदिनुहोस्। अनि यो चाहिँ मैले बोइलिङ गरेर ल्याइसकेँ मेन्स्ट्रुअल कपलाई 5 टु 10 मिनट्स। अनि यसलाई अहिले मैले कुलिङको लागि राखेको छु र कुलिङको लागि चाहिँ हजुरको जति वाटरहरूले यसले एक्सेस गरेको छ, पक्रेको छ, त्यो चाहिँ सबै टिस्युले एब्जर्ब गरोस् भनेर मैले टिस्युमा राखिदिन्छु। अब हेर्नुहोस्, there is no water है, सबै टिस्युले एब्जर्ब गर्छ। सो यो चाहिँ एकदम लगाउनलाई फ्रेस र एकदम हाइजिन स्टरलाइज भयो। यो अब हजुरहरूले मेन्स्ट्रुअल पिरियडको टाइममा चाहिँ लगाउन सक्नुहुन्छ या फिर पिरियड सकिसकेको छ भने यसलाई यसरी नै स्टरलाइजेसन गरेर बोइल गरेर आफ्नो ब्यागमा चाहिँ हजुरहरूले राख्न सक्नुहुन्छ। यो चाहिँ थियो मेन्स्ट्रुअल कपको स्टरलाइजेसन प्रोसेस। फ्रेन्ड्स, यदि हजुरहरूले मेरो च्यानलमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु भएको छैन भने please hit the bell icon. Thank you.